दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ रिसानी माफ युट्युब च्यानल र तपाईँहरूले छोटो समयमा, एकदमै छोटो समयमा, लगभग हामीलाई एक महिनाको अन्तरालमा हामीलाई यो सिल्भर प्लेट उपलब्ध गराइदिनु भएको छ। त्यस कारण हामी सबै यो रिसानी माफ टिमको तर्फबाट तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जसरी तपाईँले यो सिल्भर प्लेटको लागि हामीलाई एक महिनामा यो प्लेट दिलाउने गरी माया गरिदिनु भयो, आगामी दिनमा पनि हामीलाई यसै गरी गोल्डन प्लेट दिलाउनमा मद्दत पुर्याउनु हुनेछ भन्ने हामीले आश राखेका छौँ। र फेरि पनि यहाँलाई हार्दिक कृतज्ञता अर्पण गर्दै रिसानी माफ च्यानललाई कसैले सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, बेल घन्टी थिच्नु भएको छैन भने प्लिज आज म भन्दैछु, फेरि तपाईँहरूले एकपटक यसलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है त। हस्, धेरै धेरै धन्यवाद।
सर एकचोटि यो चुप्पा खानु पर्यो
जय होस्, जय होस्।
म पनि खान्छु हो बहिनी, त पनि खा, छोएर खान
भन्दै सब्सक्राइब गर्नुहोस्।
म चाहिँ ऐना हेर्छु।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
पूजेली, ए छोरी, छोरी, ल होइन बिहान बिहान भएभरको लुगा लिएर धुन गयो कि क्या हो यो? कमसेकम लाउने लुगा त छोडिदिनु पर्छ। आफूलाई उहाँ गाउँपालिकाको मिटिङमा जान हतार भइसक्यो। के गर्ने होला अरे?
बुवा, ए बुवा, होइन यो के अचम्म भयो भने चोर पस्यो कि क्या हो घरमा? एउटा पनि लुगा छैन त मेरो।
तेरो पनि छैन?
छैन र त यहाँको ओढ्नी बेरेर हिँडिरहेको छु त।
ए भगवान, होइन गर गहना नगद अमूल्य मालाहरू चाहिँ नचोर्ने, लुगा मात्रै चोर्ने चोर कहाँबाट आयो? अब के गर्ने होला त छोरी?
केही पनि गर्नु पर्दैन बाउ, यो गम्छा छुटे चाहिँ लिन आएको खै
मैले यहाँ भित्र केही पनि लगाएको छैन, गम्छा लिनु आएको भन्छ
ए केही पनि लाएको छैन हौ। ए कति यो ले त तैँले त लाहालिस् ल।
बिचरा, के लुगा केही नभएर यो त्यहाँनिर बेरेर बसेकी चाहिँ तँलाई यो पनि चाहिएको? फेरि म ढाका
ओए दारे, त बौलाएर मर्न आँटिस क्या हो?
के
केही काम नपाएर घरकै लुगा चोरेर हिँडिस्, यहाँले लुगा मेरले।
हेर नि त्यहाँ कसो गरेको छ, चोरे होइन के, मैले यहाँ नयाँ बिजनेस सुरु गरिरहेको छु, पैसा न सैसा टिकट ट्यास ट्यास।
छिटोले गरिस् नयाँ बिजनेस सुरु। आफ्नो घरको लुगा चोरेर नयाँ बिजनेस सुरु हुन्छ तेरो। यो लुगा चोर्ने, तिरपाल चोर्ने, जस्ता चोर्ने, सुन चोर्ने, सरकारी स्कुलको बच्चाको खाजा चोर्ने काम त नेताहरूले गरिसक्यो होइन छोरी?
त्यही त।
त खुरुक्क नै बहिनीको र मेरो लुगा लाउने लुगाले
हेर नि त्यहाँ कसो गरेका छन्, त्यही लाउने लुगा छुट्यो भने त ल्याइदिएर आइरहेको छु। ल ल यहाँ कुन हजुरको सबै होइन, कुन
ले ले, यो मेरो सबै हो, ले यो बहिनीको, ला बहिनी खोले अरू पनि।
यो कोप्चीको ए समात, यो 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 त यो लानु मिल्दैन, यो लाउनु न पहिला।
ए दारे, अन्त बौलाएर मर्नै आँटिस क्या हो? त्यो सबै लुगा घरको चोरेर के गरेको?
हेर नि त्यहाँ कसो गरेको छ, समाजसेवा।
चोरेर समस्या हुन्छ त दारे।
हेर नि त्यहाँ कसो गरेको छ, घरको लुगा पनि चोरे हुन्छ। तिमीहरू धेरै ल्याङ ल्याङ नगर के यार, मलाई रिस उठ्छ। अब यो बिर्खे नारायण भनेको चाहिँ नि सतमार्ग र समाजसेवामा लागिसक्यो। अब कसैले चाहिँ नि एक धरो लुगा लाउन पाएको छैन, नाङ्गै हिँड्नु परेको छ। त्यस्तो अवस्थामा चाहिँ नि यो बिर्खे नारायण छ। अब बिर्खे नारायणले चाहिँ नि सहरमा बिर्खे नारायण फेरि लुगा ब्याङ्क खोलिसक्यो। अब बजारमा चाहिँ नि लुगाको अभाव भइसक्यो, अब ठाउँ ठाउँमा ब्रान्च पनि खोल्नु छ। त्यो कारणले मेरो मिटिङ पनि छ के, अहिले चाहिँ म लाग्छु है। ल बाई, ल बाई बहिनी।
ओ ढाका,
बुवा बुवा, यसलाई केही नभन्नु बुवा, यसले राम्रै काम गर्न लागे जस्तो छ। यो दारेले काम त राम्रै गर्न लाग्यो, तर आफ्नै घरको लुगा लिएर गएर अब त्यस्तो ठाउँमा दिने भने त आफूलाई अलिकति ठुलो भएको सानो भएको तर युज गर्न मिल्ने लुगा पो लगेर दिने त। यसले त हामीलाई नि नाङ्गो बनाएर लिएर गयो क्या।
त्यही त, अब अङ्ग ढाक्ने काम चाहिँ यसले राम्रै गर्न खोज्या हो, तर ढङ्ग चाहिँ पुरानो क्या छोरी यो दारेले।
त्यही त।
अनि यो बदमासलाई यस्तो बुद्धि चाहिँ कहाँबाट आएछ?
बुढी भनेको कुरो पनि आउने कुरो हो र भनेको। अझै त्यो सिङ हो, जुरो हो, कपाल हो, बुढी भनेको त लगाउनु पर्छ नि। सरापे अझै मेरो जुङ्गामा टाउ लगाइदियो
क्या ए तावै लाउनु पर्ने?
पर्यो।
ल ठिकै छ, म तताएर लिएर आउँछु नि त।
के टाउ भनेको? कसो
त्यो रोटी पकाउनु ताउ लाउनु भने
हाली छ यो जुङ्गामा लगाइदियो भनेको, सट्टै यसो गरिदियो भनेको, कसो यसो गर्ने।
यो जुङ्गा मुठार्ने भने ल कस्ता मजाको जुङ्गा हुनु गाँठा
आया बिस्तारै गर्न
जुङ्गा चाहिँ स्वादेकै हुन्छ मेरो।
कपाल हेर सरापे, आजदेखि हिर्काजी करा भइसकेको छ, याद गर।
अब कडा भइसक्यो अरे, कस्तो खालको कडा?
ज्येष्ठ करा।
अर्कालाई यो बिना कारण गालामा झापड हान्ने त्यो जुङ्गा खोलेर
Stop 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 stop. आजदेखि तिमीले कसैलाई सरापे होइन, सबैलाई आशीर्वाद दियो।
ए आशीर्वाद दिनुपर्ने। तिम्रो जुङ्गा केरा गाँजिए चाहिँ गाँजिएर संसारमा सबैभन्दा ठुलो जुङ्गा भएको मान्छेबाट गिनिज बुक अफ वर्ल्ड रेकर्डमा तिम्रो नामबाट नेपाललाई संसारभरि चिनाएर तिमीलाई ओइ जुङ्गे ओइ जुङ्गे ओइ जुङ्गे भनेर हेर्न पाइयोस्।
स्टप स्टप, आजलाई पुग्यो। अचार त्यो मेरो डिक्सनरी लिएर बाहिर आऊ त।
हजुर
आजदेखि त म पढ्नु पनि डालिसकेँ नि, त्यो पनि इङ्ग्लिसमा।
हो माइला गड जाट भाइ हेटेरिका स्टप होइन के, प्लिज स्टप।
हो, आजदेखि गलत कामहरू सबै प्लिज स्टप।
ल जाट भाइ सुन्नु, अहिलेलाई चाहिँ स्टपले मात्र काम चल्छ होइन, सुरु सुरुमा यति धेरै चाहिँ इङ्ग्लिस बोलेर खर्च गर्नु पर्दैन के, पछिकोलाई पनि स्टप राख्नुपर्छ भने।
ल भान्जी, ल आजदेखि तिमी यो काम राम्रोसँग गर्ने। कहिले तिमी चाहिँ छ नि, तिमी त्यो अनलाइन हो कि ठगलाइन छ नि, त्यहाँ यो पसलको विज्ञापन गर्ने अनि धेरै पैसा कमाउने, त्यसपछि भान्जीको तिमीसँग बिहा गरिदिन्छु।
कसम
कसम भन्छ भनेको।
अनि म चाहिँ नि हो जाट भाइ, म चाहिँ यही डिक्सनेरी पढेर त्यो अङ्ग्रेजी सुधार्ने होला होइन।
हेर त बुढी माली मान्छेको सङ्कट गरे यस्तो कसो गर्नु, फोकटको मान्छेको पनि बुढी आउने पनि आएको।
ओ जाट भाइ एउटा स्याम्पल यसलाई छोड्ने है म, ए लिसन टु मी, एउटा हेर न।
ल ल देऊ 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 देऊ
The noun is the name of the person, place or the thing.
माल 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 आजलाई छोडिदियो भोलि।
The young farm girl what to M is and men
अचम्म। कहिले याद गर, आजदेखि हिर्काजी करा भइसक्यो।
what?
Same like that, copy paste, okay?
No माल।
के छ त नि?
ठिक छ त नि।
ठिक छ भने यसरी हान्छ नि त।
अझ ध्यान मलाई चाहिँ किन यहाँ हानेको त झन् नसिस्नु लागेको बेला।
अनि उहाँ हाम्रो बिहे नै गरिदिनु लागिसक्यो, त्यो आवेशमा आएर हाने क्या मैले।
मेरो मामा हिर्काए त साँच्चीकै कडा भएछ है।
के को कडा हो त्यो, अहिले त झन् नरम भएछ भन न, हाम्रो बिहे नै गरिदिनु लागिसक्यो यहाँ। ल ठिक छ, अब तिमी यहाँ आफ्नो काम गर, मजाले सिउ, म अब प्रचार प्रसार पब्लिसिटी गर्नु पऱ्यो नि त।
त्यही
ल म सुरु गर्छु, अनि तिमीलाई पनि देखाउनु पऱ्यो नि त।
देखाउ देखाउ।
आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई सरापे अनलाइन टिभीमा हार्दिक स्वागत छ। आज यहाँहरूलाई हामी यस्तो उद्यमशील महिलाको विषयमा देखाउँदैछौँ जसले यहाँहरूको लुगा सित्तैमा सिलाइदिनुहुनेछ।
के मुखमा जे पाए त्यही नभए भन्दैछ ल। सिट्टेमा लुगा चाहिँ सिलाउने होइन, टाँसेर के मुखमा सिट्टेमा कसको पारेर सिलाइदिन्छु ल। रिस उठ्ने, सिट्टेमा कसले काम गरेर ल्याउँछ यहाँ? मान्छेहरू मन्दिर जाँदा भेटी चढाउनु पर्छ, यहाँ सिट्टेमा कसैले काम गर्छ?
चुप लाग तिमी, कति बाटोबाट कराएको
के चुप लाग्नु? अनि कसले सिट्टेमा काम गर्छ त?
सित्तैमा भनेको यो सबै बिजनेस पोलिसी हो क्या, व्यापारिक पोलिसी।
के का पोलिसी न सोलिसी नि, सिट्टेमा भने मान्छे आयो भनेदेखि अनि देवा माग्दाखेरि मलाई मारेन।
कहाँ मार्छ अहिले त्यति भनेपछि मान्छे ग्वाटा आउँछ नि, बिस्तारै क्रमबद्ध तरिकाले पैसा लिने हो क्या।
कस्तो रिस उठाउँछ भनेको ल।
तिमी चाहिँ रिसाएरै बस्छ। उहाँ युट्युबवालाहरूलाई हेर न, उहाँ युट्युबमा गएर हेर न, उहाँ हेडलाइन यसरी राखेको हुन्छ, टाइटल यसरी राखेको हुन्छ, भित्र बुझी अर्कै तरिका हुन्छ।
कहाँ पनि हेर्नु,
त्यस्तै त्यस्तै हो क्या।
जे भए त झुट्टो बोल्न भएन नि त, मलाई थाहा छ नि, त्यति बुझ्ने कोसिस गर्छु नि ल।
यो पुतलीले त मलाई साह्रै टेन्सन पो दियो त। अहिले पो त पुतलीलाई र मलाई थाहा छ त। अब त्यसको भुँडी बढ्दै गएपछि त सारा संसारलाई थाहा हुन्छ नि। अब जहिले भात खाएर चाहिँ भुँडी बढ्यो भनेर टार्ने कुरा पनि आएन। तेरिका हो, के गर्ने होला। अब त्यसलाई मैले बाध्यतावश बिहे गर्नै पर्छ। अब बिहे त गरौँला, अब बिहे गरेपछि अब भुँडी बढिरहेछ, त्यसले बच्चा पाउँछ, छोराछोरी पाउँछ, छोराछोरी पाएपछि पढाउनु पर्यो, खुवाउनु पर्यो, लाउन दिनु पर्यो। अब त्यो सबै गर्नलाई मसँग मेरो कमाइ छैन। अब यसरी त सुरुवातमै इन्डिङ झुर भइगयो नि के। पुतली यतै पो आइरहेछ। अब वा गर्ने होली तरिका हो।
ए मेरो हुनेवाला बुढो हो।
ए मेरो हुनेवाला बुढी भनेर कसरी भन्नु म?
ए सुन न, म यहाँ रातभरि सुत्नै पाएको छैन भने।
के रातभरि बच्चाले पेटमा लात्ताले हानु?
यहाँ नजिस्कन कि, यहाँ बाख्रा कराएर यहाँ सुत्नै पाएको छैन।
ल भनेपछि बाख्रालाई तेरो मेरो सम्बन्धको बारेमा थाहा भइसक्यो?
अब मलाई के थाहा त नि, अब रातभरि कराएको कराइ छ त।
ए मैले थाहा पाएँ, तँ चाहिँ त्यो भुँडी बढेर कराकी होइन, त्यो बाख्राहरू चाहिँ भुँडी बढाउन नपाएर कराएको। लु
हेर्नु त्यहाँ फेरि झिस्क्यो भने अब के गर्ने होला भन्नु?
के गर्ने त? बिहारको बोको।
ब्याटको बोको?
ल बिहारको बोको भयो भनेदेखि तँलाई पनि फाइदा, बाख्रालाई पनि फाइदा, मलाई पनि फाइदा, फाइदै फाइदा।
अनि मलाई चाहिँ कसरी फाइदा नि?
अब कसरी फाइदा भन्छ, त्यो बोका भाइलाई चाहिँ बाख्री बहिनीसँग भेट गराइदियो भनेदेखि उनीहरू बुझिहालिस् होइन, अनि त्यसपछि त आनन्दले सुत्न पाइहाल्छस् नि, अनि भयो नि त फाइदा।
अनि तँलाई चाहिँ कसरी फाइदा?
अब कसरी फाइदा नि भन्छ, अब म बिहारको बोको बिजनेस गर्छु, बिजनेस गरिसकेपछि पैसा आउँछ, अनि पैसा आएपछि तेरो र मेरो बिहे भएन, अनि अब केटो बिहारको बोको खोज्न हिँड्यो।
भयो भयो। ल ल ल जा। यसले पछि गएर ठुलै काम गर्ला जस्तो छ। ए अहिले त एउटा मान्छे सुधारिसक्यो। Good boy good.
सुपारी चाम्रो म त खै के राम्रो छु र मायाको हेराइ हो राम्रो निलैलै। आकाकाकाका हाना बित्थामा पेट कति खाएको यही बेलामा कहाँ जानु? यस्तो गाह्रो ठाउँमा फेला परेर फेरि यस्तो आइगयो नि। यतै जानु पर्यो।
ए अध्यक्षज्यू नमस्कार। यहाँ फोहोर गर्न मिल्दैन, यो त दाउरीको र मेरो डेटिङ गर्ने ठाउँ।
खाना बित्थामा यस्तो अप्ठ्यारो सप्ठ्यारो परेको बेलामा के को डेटिङ न सेटिङ?
त्यही अप्ठ्यारो भएर त यहाँ डेटिङ बस्न आयो त यो बाँसघारीमा। घर त छोरीले लानै दिन्न।
आकाकाकाका आना बित्थामा अरू भएको भए यस्तो अवस्थामा पुर्लुक्क ढलिसक्छ कि, तर यो घ्याम्पे सुब्बा भएर मात्रै ठाडोको ठाडै छु। लान दिने काम गर्नु पर्यो नि, पहिला बिहे गर्नु पर्यो नि, अनि नबिहे नगरिकन लान पाइन्छ त अर्काको छोरी।
बिहे गर्न त छोरीले दिनु पर्यो नि, छोरीलाई बिहे गर्न बिहे नै गर्दिनँ, छोरीको बिहे नभइकन मेरो बिहे नहुने भयो।
ए
के उपाय गर्ने होला अध्यक्षज्यू?
खाना बित्थामा अब यो घ्याम्पे सुब्बासँग यो आइडियाको त फ्याक्ट्री नै छ नि हौ, चिन्तै नगर्नु न। म के भन्छु भने नि, बरु यो कोर्ट म्यारेज गर्नु, कोर्ट म्यारेज गर्नु, यो टन्टै साफ हुन्छ।
कोर्ट म्यानेजको त चिन्तै गर्नु पर्दैन। पुतलीको आमा बिहे गर्दाखेरि सिलाइसकेको छ, त्यो स्टकहरू पनि त्यति बेलै सिलाएको हो। यो
गाह्रो बेलामा दिमाग नचट्नु कि होइन, मैले यस्तो कोर्टको कुरा गरेको हो र?
कस्तो कोर्टको त?
तेरिका मैले भनेको कानुनी विवाह गर्नु भनेको के, त्यो कोर्ट स्टाकोर्ट त होइन के?
कानुनी विवाह भनेको के हो मलाई केही थाहा छैन। फेरि पैसा लाग्छ होला, म भारी बोक्ने मान्छेसँग त्यति पैसा धेरै छैन।
अब धेरै उनो गर्नु, अब आफ्नै गाउँठाउँको मान्छे, अब थाहा छ, अब भारी बोक्ने मान्छे हो, दुःख छ, म बुझ्छु कि। अब अरूलाई भएको भए है, अरूलाई भएको भए चाहिँ 25-30 गोटाको हात्ती लिन्थेँ। अब आफ्नै ठाउँको मान्छे भएकोले धेरै लिँदिनँ। अब 10वटा जति हात्ती तयार पार्नु, म काम आजै गरिदिन्छु।
ओ घ्याम्पे, त गाउँपालिकाको अध्यक्ष हुँ भन्दैमा जनताको रगत पसिना चुस्ने?
मैले मात्र हो तपाईँले पनि तपाईँको बेलामा मौकामा छोड्नु भएको थियो हँ? मलाई कसले के गर्न सक्छ, कसले के गर्न सक्छ? आया अब यो 5 वर्ष कार्यकाल नसकुन्जेलसम्म यो गाउँको प्रधानमन्त्री जस्तै हुँ म, मैले जे भने त्यही हुन्छ।
तैँले जे भन्यो त्यही हुन्छ होइन त? म देखाउँछु।
तपाईँले चाहिँ मलाई के गर्न सक्नुहुन्छ ल भन्नु, के गर्न सक्नुहुन्छ?
ए के गर्न सक्छु?
ए हजुर झगडा नगर्नु न, यति ठुलो मान्छे झगडा गर्नुहुन्छ हजुर?
छोड
चुप ला, उसले चाहिँ मलाई हान्नु, मैले हान्नु परेन।
लाने।
ए हजुर झगडा चाहिँ गर्ने काम नगर्नु यसरी।
ए तैँले मलाई छोड यहाँ, छोड।
ए हजुर माग्नेलाई तातो भात भनेको यही हो।
यसलाई त
तपाईँ नगराउनु।
बित्थामा अनि बिहान नुहाएको जस्तो लाग्छ। लु स्याम्पू त पखालेको रहेनछु म त, पुरै उरेछ। तेरिका के भएको, म पनि साह्रै भुलक्कर भयो। लु हेर त। खाना बित्थामा प्रधानमन्त्रीज्यू लु सेवा सेवा रो अनि कसरी हो हाम्रो गाउँमा? ए साँच्ची एउटा कुरो तपाईँले भन्नुपर्ने छ मलाई अस्तिदेखि छ नि, यो जनताको नाममा चाहिँ नि काम गरिदिन्छु भनेर है, तपाईँले यो काम गरिदिन्छु त्यो काम गरिदिन्छु भनेर पैसाहरू लिइरहेको छ, यो घुसहरू लिइरहेको छ, यस्तो काम चाहिँ सरासर गलत है प्रधानमन्त्रीज्यू। सुन्नुहोस्, यो सरासर गलत हो, पछि गएर तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्छ, तपाईँहरू सचेत रहनु होला, मैले भनिदिएको छु। ओहो आज भेट भएर भनिहालेँ, बुझ्नुभयो? घुस खाने र घुस दिने सबै दुवै अपराधी हो। लु बुझ्नुभयो? यो पनि रहेछ, कतिखेर आएछ। लु अनि स्याम्पू पखालेको रहेनछ, के भइगएको म पनि।
तिमीले केही देख्यौ?
खुन निस्क्यो नि हजुर।
त्यो खुन निस्केको रगत निस्केको कुरो अब तिमीले बिर्सिनु पर्यो। तिमीले केही देखेनौ क्या? बरु म तिमीले जे भन्छौ त्यही मान्छु। अब भोलि गाउँपालिकाको अध्यक्ष मै हो। भोलि किन, अहिलेदेखि नै गाउँपालिकाको अध्यक्ष म भइसकेँ। अब अध्यक्ष खुस्केर गएको।
प्रधानमन्त्रीज्यू त्यो कुरो चाहिँ याद गर्नु है। लु के गर्नु, गाउँ गाउँमा पनि थाहै नदिकन प्रधानमन्त्री आउनु थाल्नुभयो। ल स्याम्पू पखालेर आइहाल्छु म।
देख्यौ होइन त बाबु, मलाई प्रधानमन्त्री भनेर हात जोडेर गएको। अब अध्यक्ष मै हुँ। बरु तिम्रो दाउरीसितको कोर्ट म्यारेजको कुरो म चाँडै मिलाइदिन्छु है बाबु, है। स्याबास, बाबुले केही देखेन है त।
खै क्या हो के हो, केही कुरो बुझ्न सक्दिनँ म त। दाउरी पनि यतिखेरसम्म आइन भनेको होइन, त्यसले कति कुरुन सक्यो कि मलाई।
हेर त कस्तो राम्रो कुर्ता सुरुवाल रहेछ, म पनि यही डिजाइनमा सिलाउनु पर्ला।
यो एकदमै प्योर सुतीको, यो लगाएपछि त गर्मी महिनामा गाँठे एकदम ठन्डा हुन्छ।
ओ my God, तपाईँ पनि यहाँ हुनुहुन्छ। म तपाईँको युट्युबमा यति धेरै भिडियो हेर्छु नि, म तपाईँको ग्रेट फ्यान हो नि।
हो र?
सेल्फी खिचौँ न।
हुन्छ हुन्छ, ल अलि एउटा आउन, अलि यस्तो थुत्नु न।
केटी अझ टिमहरू त्यो सेल्फीहरू यस्तो खिची खिची खिच्न आएको कि ड्रेसहरू कपडाहरू हेर्नु आएको? अझ पो त्यो छिटो नाप्लिहाल्यो, नाप्ली।
हुन्छ हुन्छ, म नापिहाल्छु। अलि आउनुहोस् त,
यस्तो पनि नाप्छन् त,
नाप्छन् कि आजकल? खै कति हो यो?
यस्तो पनि नाप्छन् र?
यहाँ अलिकति देखिरहेको छु नि मैले।
असुटे कहाँ नआपेको असुटे, निधारको गालाहरूको नाप्छु त।
सुकुमाया पनि खालि तिमी खुलो खुलो सिउ र तिम्रो सिउने काम म नापिहाल्छु नि। यता आउनुहोस् त, कति छ? अलि
उठ्छ असुटिनी, अट्टी बेलो परेको छैन तिमीहरू असुटिनीहरू।
हेर
यो सुकुमाको तेलमा कपडाहरू सिलाउन आउन बुझिस्? तिमीहरू कपडा सिलाउने मेरो
तेरो कसैको नभए टुप्पी
तिमीहरू असुटिनीहरू अबदेखि यहाँ देख्ने पनि होइन। ल
तेरो पहिल्यै तँ आफै चाटेर बस।
हेलो, पोइची नभने भए हुन्थ्यो। हाम्रो अहिलेसम्म कुरो मिलाएको छैन क्या, बरु त्यता चाहिँ कुरो चाँडै मिल्छ है जस्तो छ। भने के भएको हँसु सुको तिमी
तेरो टाउको भएको असुटी
कस्तो गाह्रो होइन, यसरी चल्छ, यसरी चल्छ व्यापार। यो सबै व्यापारी पोलिसी हो क्या, यसरी त व्यापार डुबिहाल्छ नि।
यो व्यापार चाहिँ बस डुबोस् कि जेसकै होस् मलाई छो मतलब, तर यो सुकुमायाको माया चाहिँ दुख्नु भएन, बुझिस् नि असुटी? त्यो टेलरमा ड्रेसहरू कपडाहरू नाप्ने नाउँमा त्यो असुटी यसरी नापेर बसेपछि यो सुकुमायाको माया दुख्दैन।
जाट भाइ, तिमी जस्तो फोकटको कपडा कति बोकेर हिँड्छ भने आएको, त्यो घरको पनि ल्याएर सबै फालिदिनुपर्छ।
हजुर हो माइला घर जाट भाइ, फाल्ने भनेको त हो नि, त्यो सुकुमाया मान्दै मान्दैन। अब त्यसको दराजभित्र नलाउने कपडाहरू त पुरा खाँडी खाँडी राखेको छ।
ए सुन, भोलि त्यो भान्जीले ठान पाउने गरी त्यो दराजको कपडा सबै ल्याएर फालिदिनुपर्छ भने आएको, फाल्यो।
हुन त हो जार भाइ है, तर यो चाहिँ नि कपडा छ नि, त्यो नलाउने कपडा नहुनेहरूलाई दियो भने अलिकति पुण्यको काम हुन्छ कि।
किर्काजी धेरै बाटो नबोट, हिर्काई साउले दिनै पर्यो भने पनि नयाँ किनेर दिन्छ नि, पुरानो दिन्छ, फाल्यो भने चाहिँ फाल्यो।
हस् हुन्छ।
ए एकछिन। होइन, तिमीहरूले के गरेको हो? मान्छे मारेर बोरामा खाँदेर सुइकाउनु लाग्यो क्या हो? तिमीहरूलाई कारवाही हुन्छ है।
ओ माइला गड, कस्तो ठुलो आरोप लागेको, कहाँ मान्छे मारेर फाल्न लागेको? यो त हिराकाजी हाम्रो छ नि जार भाइको घरमा त पुरानो कपडा थुप्रिरहेको थियो, अझै फाल्न लागेको।
वा
थुक्क हिराको बुद्धिमा किरा परेको। गाउँमा बिर्खे नारायण फेरि लुगा ब्याङ्क खोलेको तिमीहरूलाई थाहा छैन? त्यसमा पनि तिमीहरूले लाउन मिल्ने तर फाल्न लागेका लुगाहरू लिएर मलाई दिनुहोस्, म लुगा लाउन नपाएकाले लगेर दिन्छु, पैसा न सैसा टिकट ट्यास ट्यास।
कस्तो राम्रो कुरो गर्यो बनाएको। पछि यसमा चाहिँ लाउनु हुने खालको कपडा छैन, त्यस्तो राम्रो कुराको लागि त यो झिर्का झिर् गरिहाल्छ नि। यही लगेको
यहाँ बोराभरि छ गुट गुट। आइज ल ल, यो सबै खोलो।
यो पनि दिन्छु म।
खै खै यहाँ ल्याऊ, यहाँ ल्याऊ यहाँ।
ए नछेक न यहाँ।
हो, यो चस्मा पनि हो।
आसे त्यो त हुँदैन।
ए पछि दिउँला नि त, म लाउनु पर्छ।
ल ल ल समाउ, ल यो समाउ, छिटो समाउ भने आएको।
ए त्यो सबै खोल, फोकटलाल तिम्रो पनि खोल।
सहयोग गर्ने कुरामा यो हिर्काजी त यो
ए मेरो त यही मात्र हो भने यो पनि जाट भाइले दिएको, मसँग त अरू कपडै छैन।
ए हो नि त, ल छिटो। यो टोपी पनि राखौँ, सब सब खोल, यो पनि खोल।
आसे क आसे आसे दिन्छु दिन्छु।
होइन हो गाउँपालिकाको अध्यक्षज्यू, यो हाँगात्र भएको रुखमा के झारिरह हो?
खाना बित्थामा आकाशको तारा झार्दैछु, देखेनौ त्यस्तो लटरममा फलेको?
होइन हो, यो कुटमिराको रुखमा आँप चाहिँ कहाँनिर फलेछ?
खाना बित्थामा अब बाहिरी आँखाले हेरेर देखिन्छ, मनको आँखा भित्री आँखाले हेर्नु पर्यो नि अनि पो देखिन्छ त। देखेनौ त्यस्तो लटरममा फलेको? तिमी पनि खाने भए चाख्ने भए म दुई तिनवटा झारिदिन्छु। लु भन कुन कुन चिज खाने, लु भन भन त, म जोन भने त्यही झारिदिन्छु।
होइन, यो घ्याम्पेको माथिको तार खुस्केछ कि क्या हो? म को चिन्नुहुन्छ?
खाना बित्थामा किन नचिन्नु हो? अस्ति कानाको जाली फुटाउने तपाईँ होइन?
होइन, यो घ्याम्पेको साँच्चै गएको जस्तो छ। नर्सिङै के गाउँमा आएको थियो, यसको त खुस्केछ। अब गाउँपालिकाको अध्यक्ष होइन, सिधै प्रधानमन्त्री बन्ने लक्षण पो देखाउन थाल्यो त। ल ल, तपाईँ आँप झारेर मजाले खानुहोस्, मलाई हतार छ, म चाहिँ गएँ।
ए लु खाना बित्थामा साँच्ची यो को पो थियो? बोल्दै नबोली पो गयो त, ठम्याउनु गाह्रो भयो। ए साँच्ची यो मेरो मामाको छोरो भान्दाइ पो त नि। ए लु, ए बाजे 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 पख्नु न भनेको। ए तरिका हो।
म धेरै बाँच्दिनँ।
बिर्खे, सुकाएको लुगा उठाउन आउने मान्छेले धुनलाई पनि सघाउन आउनु पर्दैन।
के हेर नि त्यहाँ कसो गरेछ। अब तेरो भनाइ पनि एकदम ठिक हो कि है, तर तेरो लुगा धुन आउनलाई फुर्सदै छैन भने। म अफिसको काममा एकदम बिजी छु क्या, पैसा न सैसा टिकट ट्याक्स। ल म गएँ।
ए मेरो लुगा चोरेर पकाएको वा बिर्खे।
होइन ए दारे, तैँले यो के गर्न खोज्या भन् त? दुनियाँ गाउँभरिका मान्छेको लुगा चोरेर सेवा हुन्छ? हँ, तँलाई यस्तो काम गर्न मन लागेको रहेछ त अलि व्यवस्थित तरिकाले गर्न सक्दैन थिइस्? दुनियाँ गाउँभरिका मान्छेको यसरी यो लुगा चोरेर तैँले के गर्न खोज्या? दुनियाँको देखासेखी गरेर हुन्छ दारे?
त्यही त भने उहाँ धारामा नुहाउँदै थिएँ, पक पक भन्दा भन्दै लुगा लिएर भागिहाल्यो। ओए
छोड्दैन छोड्दैन, यसले जानेन क्या, यसलाई थाहा भएन नि त।
हात नहाल है,
हेर नि त्यहाँ दाइको गल्ती लुकाउनु खोजेको बिर्खे मेरो गले।
तेरो यही ह्याङ्गरमा छ, ल छानेर लग। ए ल ल सबै छानेर ल। ल त्यो समस्या गरौँ भने त नपस्ने यार।
दारे, अनि पच्ने तरिकाले गर्नु पर्यो नि त। गाउँभरिको लुगा चोरेर हुन्छ यति राम्रो काम त अलि व्यवस्थित तरिकाले गर्नु पर्यो नि। ल अब यो छोड्दे, तर मम्मीले राम्रो तरिकाले गर्नुपर्छ है।
अब जानिन त के हार्नु,
ल हिँड, तैँले भने होइन त बिहानै झन्।
जाउँ हिँड।
अहिलेसम्म एकजना पनि मान्छे आएको छैन। यो सबै तिमीले गर्दा भएको, बिजनेस पोलिसी नबुझेर। त्यति मात्रै एउटा फोटो खिचेमा मायाप्रति बसिहाल्थ्यो।
असुटीले एक लाख हानेर बुङ्लुको तल झारेर माटी छोड ठाउँ छ असुटी। गाला तासे यस्तो यस्तो सेल्फी खिचेपछि हामीलाई रिस उठ्दैन? रिस उठ्ने असुटी। अनि तार तार बसेर फोटोहरू खिचेको के हुन्थ्यो?
कस्तो चिच्याउन सके कि।
बल्ल बल्ल पढ्न लागेको विप्लव, त्यो विप्लव हो कि सिप्लवको जस्तै ब्रुङ ब्रुङ पर्केर फुट्यो भनेदेखि के हुन्छ त?
अब हाम्रो यो बिजनेस डुबिया देखेर त्यो विप्लवको बम पड्के जस्तो होइन, यहाँ ज्वालामुखी विस्फोटन गराउँछन् तिम्रो मामाले।
डुबे के गर्ने आफ्नो यहाँ माया पिरातिर डुबेपछि के हुन्छ त?
तिमीहरूको बिजनेस कस्तो चल्दैछ?
चल्ने मात्र नि दौड। मामा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा भाग लिने तयारी गर्दै हुनुहुन्छ कि दौडेर आउनु भएको? कटो मात्रै लाउनु भएको छ त।
ओ my God, ओ के त्यो सरापे सुन, मेरो जार भाइले त्यस्तो मेरो ठुन गाईको ठुन त्यो मिठुन गर्नु पर्दैन बुझ्यो? ताल पऱ्यो भने हिराकाजीले आफैले त्यस्तो त्यो के के ठुन छ नि आयोजना गरिदिन्छ।
कस्तो राम्रो कुरा गरे पनि आएको। ओ जापे, अच्छा तिमी छ नि यो 20 रुपियाँ ल्याऊ, सुपारी किन्नु खाऊ। ए जे भए पनि बिजनेस चाहिँ डुब्नु भएन नि। अझै थाहा छ नि तिमीहरूलाई हिर्काजी सब करा भएको।
Same like that copy paste. Okay
देख्या देख्या खुब धेरै नै कडा भए रहेछ। से कुन चाहिँ नाङ्गे हजार बनाएर पथ्या जस्तो पुरै ठुलो गर्छ भनेको रिस उठ्यो। के फेरि हे गरेको नि?
अचाल त म हाँसेको पनि देख्नु हुँदैन, डाँडाले मरिहाल्थेँ।
अनि के भेटे नि हे गर्नुपर्छ त?
ल यो त आइसकेछ त। अनि बेडको बोको भेटिस्?
खोइ भेटेँ भनौँ कि भेटिनँ भनौँ।
कस्तो होला कि यो? यो घरमा बाख्रा कराएर मलाई बस्ती खान दिएको छैन मलाई।
अनि गाउँमा गएर बस्न त, बोको खोजिया बाख्रा नगराएर के खसी गराउँछ त?
अब भनेपछि जहाँ अब एउटा बोको पनि खोजेर ल्याउन सकिनेछ नि त।
अब खोज्यो भने त देउता पनि भेटिन्छ नि, जहाँ बोको नभेटिएला त।
त्यही भएर लिएर आइजस्।
ल ल यहाँ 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 हेर्नु, अब बाख्राको वंश नास्ता गर्नु भएन नि। यी हेर, यो बोको कस्तो हुन्छ बाख्रालाई एकचोटि बरु सोध्नु।
कस्तो बुद्धि सिधै होला भने मलाई इन्डिङ झुर नगरे।
अब मेरो थेको त हिटै भइसकेको छ त, यसले पनि इन्डिङ झुर भन्छ त।
अब बुढी नै तेरो हुने भइसकेपछि अब इन्डिङ झुर त मेरै हो नि।
तिमीहरू धेरै ल्याङ ल्याङ नगरेकै मलाई रिस उठ्छ यार। अब यो बिर्खे नारायण चाहिँ नि
समाजसेवामा लागिसक्यो।
सबैभन्दा ठुलो जुवा भएको मान्छेबाट संसारभरि चिनिनु।
कोर्ट म्यारेज गर्नु कि टन्टै साफ हुन्छ।
कोर्ट म्यारेज त गर्नै पर्दैन।
मैले म्यारेजै भन्नु।
ए
म्यानेज के छ
भनेर कसरी भनौँ म?
हेर न, म रातभरि सुत्नै पाएको छैन।
के रातभरि?
हजुर
तिमीहरूलाई थाहा छैन? त्यसमा पनि तिमीहरूले लाउन मिल्ने तर नलगाएका लुगाहरू छ।
नलगाएको होइन,
नयाँ बिजनेस सुरु गरेको छु के?
गरिस् नयाँ बिजनेस सुरु। यो चोर्ने काम त नेताहरूले गर्छन्, तिरपाल चोर्ने पहिले नेताहरू।
फोकटलाल। हजुर। तँ जस्तो फोकट, सरी,
रिसानी माफ।